झन्डै 2 लाख वर्षदेखि मान्छे यो धरतीमा होमो सेपिन्सको रूपमा अर्थात् प्राज्ञ मानवको रूपमा विद्यमान रहिआएको देखिन्छ। 10-12 हजार वर्ष अगाडि मान्छेको समाज जङ्गली समाज थियो। 10-12 हजार वर्ष अगाडि मात्रै कृषि समाजमा कृषि गरेर जङ्गलमा बस्नुको साटो कृषि गरेर निर्वाह गर्न थालेका देखिन्छ। अनि मान्छे त्यो बेला कबिला कबिलामा बाँच्थे, समूह समूहमा बाँच्थे। गजबको कुरा के थियो भने त्यो कबिलामा बाँच्ने कबिला जङ्गली समाजमा पनि, कबिला कृषि समाजमा पनि देखिन्छन्। जङ्गली समाजमा रहँदा मान्छेहरूको सबभन्दा ठुलो धन भनेकै के थियो भने शिकार। शिकार नगरिकन खान नपाउने, शिकार गर्दै निर्वाह गर्नुपर्ने, कि फलफुल टिप्नु पर्यो कि चाहिँ शिकार गर्नु पर्यो। त्यसकारण त्यो बेलाका मान्छेलाई हन्टर ग्यादरर भन्ने गरिन्छ। यी हन्टर ग्यादरर कि फलफुल टिप्ने, कन्दमूल खन्ने कि शिकार गर्ने। अनि उनीहरूको माझमा सरदारहरू हुने गर्थे, समूहको लिडर, मुखिया, नाइके। यो मुखिया, यो नाइके, यो सरदार। अब माउरीको त हुन्छ भने कमिलाको हुन्छ, माउरीको हुन्छ, जहाँ झुन्ड हुन्छ त्यहाँ लिडर अनिवार्य हुन्छ। इभन त्यो बाँदरहरूको बीचमा पनि सबैलाई तहलाउने एउटा बाँदर हुन्छ, त्यसलाई अल्फा मेल भनिन्छ। मान्छेमा पनि अल्फा मेल क्यारेक्टर हुन्छ, बाँदरमा पनि हुन्छ, हुँदारमा पनि हुन्छ। त्यो अल्फा मेल क्यारेक्टर भनेको लिडरसिपको क्यारेक्टर हो। उनको पछि पछि अरू सबै लाग्न बाध्य पार्दैछ। अतः मान्छेको सवालमा पनि जङ्गली समाजमा या कबिलाको समाजमा मान्छेको लिडर त चाहियो। अहिलेको भाषामा राष्ट्रपति, प्रधानमन्त्री, अलिकति अगाडि राजा, त्योभन्दा अगाडि सरदार, मुखिया, नाइके। त्यो सरदार, मुखिया, नाइके कसरी उनीहरूले बनाउँछन्, छान्छन् त भने जो मान्छे सबभन्दा बढी शिकार खेल्न सक्थे, यसलाई नोट गर्नुहोस्, जो मान्छे सबभन्दा बढी शिकार गर्न सिपालु हुन्थे त्यही मान्छेलाई लिडर बनाउँथे, मुखिया बन्थे। किनकि जसले सबभन्दा बढी शिकार गर्छन् त्यो मुखिया किन बन्छ भन्ने प्रश्नको जवाफ खोज्नुपर्छ। किनकि धेरै शिकार गर्न सक्ने सिपालु मान्छेले शिकार त राखिराख्नु भएन, सडेर जान्छ। त्यसकारण उसले बाँडेर खानुपर्ने हुन्छ, बाँडेर बाँडचुँड गरेर खानुपर्ने हुन्छ। र अरूलाई बाँडेर खाने मान्छेलाई अरूले नाइके बनाइदिँदो रहेछ। Point to be noted. जो आफू मात्र खान्छ ऊ जहिले पनि गुलाम बन्छ, जहिले पनि कमजोर बन्छ, जहिले पनि क्षणहीन बन्छ। जो आफूले गरेको पुरुषार्थ अरू निम्छरोहरूको लागि पनि, निमुखाहरूको लागि पनि जसले केही गर्छ उही हिरो बन्छ। यो कुरा याद राख्नुहोस्। यो धरतीमा लिडर जन्मिने तरिका, चाहे घरको लिडर भनौँ, चाहे टोलको लिडर भनौँ या देशको लिडर भनौँ, जो मान्छे लिडरको रूपमा मान्छेले स्वीकार गर्छ त्यो मान्छेको एउटा क्यारेक्टरिस्टिक, त्यसको विशेषता के हो भने ऊ अरूको लागि पनि केही गर्छ। त्यसकारण बाहिरी जिन्दगीको एउटा गजबको मर्म के हो? अरूको लागि केही गर्नु। आफ्नो लागि मात्रै गर्ने त कमजोर हुन्छ। अधिकांश मान्छेको बुझाइ के हो? मैले कमाएको, मैले गरेको मेरै लागि त हो नि, अरूलाई किन दिउँ? न, अरूलाई केही किनै दिउँ भन्ने यो डायलग आयो भने अरूले पनि तपाईँलाई केही पनि दिँदैन। त्यसपछि तपाईँ कमजोर बन्छ, तपाईँ क्षणहीन बन्छ।
त्यसकारण आजसम्म हामी क्षणहीन यो समाजमा किन छौँ त भन्नाले हामी अरूको लागि सिनको बाँच्दैनौँ। Can you imagine? घर 4 करोडको ठडिएको हुन्छ, घरको अगाडि खाल्डो पर्यो भने सरकारलाई कुरेर बस्छ यसरी। Can you imagine? छे छे छे। घर 5 करोडको हुन्छ, घरको अगाडि भ्वाङ पर्यो भने सरकारलाई कुरेर बस्छ। किनकि यो सोच कि अरूको लागि केही नगर्ने। सडक त आफूले पनि बनाउन सक्छ नि पैसा धेरै भएका मान्छेले, तर गर्दैनन् मान्छे। यी निम्छरा हुन्छन् यी मान्छेहरू। तपाईँ घर मात्रै ठुलो हुन्छ, दिल सानो भएपछि अरूको लागि तपाईँ तातो नि भुत्लो र अरू पनि तपाईँको लागि तातो नि भुत्लो। अतः लिडर जन्मिने तरिकै के हो? आफूले कमाएको सम्पत्तिबाट 10% अरूलाई दिने भन्ने अहिले ट्रेन्ड छ। मैले कमाएको सम्पत्ति 10% मेरो व्यक्तिगत खातामा जम्मा हुनुपर्छ, 10% अरूको लागि खर्च हुनुपर्छ। यो कमसे कम कमाउनेहरूको लागि अवधारणा हो। यो कमसे कम न्यूनतम कमाउनेहरूको लागि पनि 10% आफ्नो ब्याज धेरै आउने खातामा जम्मा गर्दै जाने, पे your self first भनिन्छ यसलाई, र अर्को 10% म अरूको लागि खर्च गर्ने। यो सिस्टमबाट बाँच्यौँ भने एक किसिमबाट स्वावलम्ब पनि हुने भयो, पैसो जम्मा हुँदै जान्छ र अरूको लागि केही गर्दा अरूबाट सहयोग हुने, सम्मान हुने द्वारहरू खुल्दै जान्छ। तरिका यो हो आधुनिक जमाना। सिकारी समाजमा मुखियाहरू जसले बढी शिकार गर्थे उनले अरूलाई पनि बाँड्थे, त्यसकारण उसैलाई मुखिया चुन्ने गर्छ। अनि सिकारी समाजबाट बिस्तारै बिस्तारै समयको अन्तरालमा 10-12 हजार वर्ष अगाडिको कुरा कृषि समाजमा आइपुग्यौँ हामी। कृषि समाजमा आउँदा कृषि समाजको एउटा गजबको विशेषता के त भन्नाले अब त्यहाँ पनि मुखिया त चाहियो, त्यहाँ पनि कबिला त हुन्छन्। अनि कृषि समाजमा मुखिया बनाउने तरिका, सरदार बनाउने तरिका, लिडर बनाउने तरिका फेरियो। धेरै शिकार गर्ने मान्छे अब काम लागेन, काम चलाउ भयो। जसको धेरै खेत छ त्यो मुखिया बन्न थाल्यो। अब हेर्नुहोस्, पहिला शिकार गर्ने मुखिया, अब शिकार धेरै गर्ने मान्छे काम चलाउ भयो। मुखिया को बन्यो त भन्नाले जसको सबभन्दा बढी खेत छ, जसले सबभन्दा बढी खेतलाई कब्जा गरेर बसेको छ र त्यहाँबाट उत्पादन गरेर आफूले पनि खाने, चाहिनेलाई चाहिँ नेमछराहरूलाई खुवाउन सक्ने हुन्छन्। खुवाउन सक्नेलाई, फेरि पनि खुवाउन सक्नेलाई, अरूको लागि केही गर्नलाई, अरूको लागि केही गर्नलाई नै त्यहाँबाट मुखिया जन्मिए, त्यहाँबाट लिडर जन्मिए। कृषि समाजबाट झन्डै 200-300 वर्ष अगाडि हामी इन्डस्ट्रियल सोसाइटी, जब हामी औद्योगिक समाजमा आयौँ, भर्खरै 200-300 वर्ष अगाडिको कुरा, त्यो इन्डस्ट्रियल सोसाइटीमा आउन साथ अब खेत धेरै हुने मान्छे मुखिया भएनन्। अब इन्डस्ट्रियल एरियामा के भयो, मुखिया लिडर बन्ने मान्छे को त भन्नाले जोसँग सबभन्दा बढी उद्योग छ र ती मान्छे समाजले मान्ने मान्छे भए, ती मान्छे अगुवाको रूपमा समाजमा अगाडि आउन थाले। अब खेती बढी हुने मान्छे अगुवा भएनन्, शिकार खेल्ने मान्छे अगुवा हुने कुरा भएन। अब शिकार खेल्ने मान्छे त जेलमा जान्छ। कुनै बेला शिकार धेरै गर्ने मान्छे नाइके हुन्थे, आजको जमानामा त्यही काम गर्यो भने जेल जान्छ। किनकि समय बदलेपछि काम बदलिनुपर्छ, समय बदलेपछि काम बदलिनुपर्छ। अधिकांश मान्छेले समय हजारौँ पल्ट बदलिएको हुन्छ, उसले पुरानो जे गरिरहेको छ त्यो छोड्नै मान्दैन। यस्ता मान्छेहरू पतन हुँदै जाने पक्का हो। यही हो दुःखको कारण, एउटा सामाजिक कारण। अनि गजबको कुरा, अहिलेको औद्योगिक समाज भनेको फेरि पुरानो भइसक्यो। आजको युगमा हामी औद्योगिक समाजमा छैनौँ, यो कुरा बुझौँ। जसरी अब खेत धेरै भएर धनी हुँदैन अहिले। धनी हुनको लागि या पावरफुल हुनको लागि, जस्तै योभन्दा अगाडि यहाँले अमेरिकाको राष्ट्रपति, कोरे राष्ट्रपति अमेरिकाको योभन्दा अगाडि डोनाल्ड ट्रम्प चाहिँ राष्ट्रपति बने। किन भन्नाले उनीसँग प्रशस्त सम्पत्ति थियो।
त्यो सम्पत्तिको प्रभावबाट अगाडि आउने किन भयो त भन्नाले डोनाल्ड ट्रम्पसँग उद्योग छ। आजको समय फेरि कृषि समाजबाट हामी धेरै पर, औद्योगिक समाजबाट पनि पर, अर्कै समाजमा आइसकेका छौँ। कति मान्छेलाई थाहा नै छैन। थाहा नभएर शिकार खेल्न गयो भने जेल गयो जस्तै, थाहा नभएर खालि त्यो अवैज्ञानिक तरिकाबाट खेती मात्रै गरेर बसे, जत्रो ठुलो खेत भए पनि त्यसले लछार पाटो नला जस्तै। समय बदलेपछि औद्योगिक समाजमा आउनुपर्ने हो, तर हामी औद्योगिक समाजबाट बाहिर आइसकेका छौँ। चेतना भया। अहिलेको सोसाइटी भनेको आइटीको सोसाइटी हो, इन्फर्मेसन टेक्नोलोजी। त्यसकारण आजको युगमा, हाम्रो युगमा जोसँग जति बढी सूचना हुन्छ, इन्फर्मेसन्स हुन्छ, त्यही नै समाजको लिडर बनेर अगाडि बढेका हुन्छन्। यसलाई याद राख्नुहोस्। यो सेयर मार्केटमा थोरै लगानीबाट बहुत धनी हुने गर्छन् मान्छेहरू, रातारातै पनि हुन्छन्। सेयर मार्केटमा पुरुषार्थको कुरा केही पनि हुँदैन, इन्फर्मेसनको कुरा हुन्छ। कुन सेयरलाई मैले बेच्नुपर्छ, कुन कम्पनीको सेयरलाई मैले किन्नुपर्छ, त्यो सबै कुराको खेल केमा आधारित हुन्छ? इन्फर्मेसनमा। इन्फर्मेसन भनेको सूचना। जति बढी सूचना हुन्छ नि तपाईमा, त्यो सूचनाको आधारमा आजको मान्छे मिनेट मिनेटमा धनी भइरहेको हुन्छ। जस्तै एउटा उदाहरण सुन्नुहोस्, सुनको भाउ, डलरको भाउ उदाहरण दिनदिनैमा चेन्ज भइरहेको हुन्छ। एक दिनमा सुनको भाउ बढ्न सक्छ, घट्न पनि सक्छ। अब मैले सूचना पाइदिएको भए के हुन्थ्यो त भन्नाले, ल है सुनको भाउ चाहिँ घट्दैछ भनेर पहिल्यै सूचना मसँग डेटा एनालाइसिस गरेर सूचना ल्याउन सकिन्छ। त्यो सूचना आएको भए भएभरको सुनलाई बेचिदियो, भोलि डलरको भाउ खस्कन पनि सक्छ, बढ्न पनि सक्छ। यही सूचनाको आधारमा तपाईँले डलर अब किनेर राख्ने कि बेच्ने भन्ने कुरा निर्णय गर्न सकिन्छ र एउटा निर्णयबाट, एउटा इन्फर्मेसनबाट मालामाल भइदिन्छन् मान्छेहरू। जस्तै जग्गाको कुरा गरौँ, कुनै ठाउँमा बाटो जाँदैछ, ठ्याक्कै त्यो बाटो छेउको सर्लक्क जग्गा किनेका मान्छेहरू 10 गुणा 20 गुणा भाउमा 2-4 वर्षमा बेचिदिन्छन्। त्यो इन्फर्मेसन भनेको त्यो हो। त्यसकारण आजको युगमा कुन ठाउँमा जग्गा किन्ने, कुन बेला सुन किन्ने, कुन बेला लगानी गर्ने, कुन बेला लगानीलाई बेच्ने, यो सबै कुरा इन्फर्मेसनमा आधारित हुन्छ। एउटा अद्भुत प्रसङ्ग जोड्न चाहन्छु, अद्भुत प्रसङ्ग। सेकेन्ड वर्ल्ड वार पछि, दोस्रो विश्वयुद्धपछि जापान तहस नहस भएको कुरा सबैलाई थाहा छ। र जापान तहस नहस हुँदा त्यो जापानको अर्थतन्त्रलाई उकास्नको लागि धेरै अमेरिकनहरूले पनि सहयोग गरेका थिए। ओ डिमियनको नाम जो डेटा एनालिसिस गर्दै उनले एउटा गजबको सूचना पत्ता लगाए डेटा एनालिसिसको आधारमा, र त्यही आधारमा जापानको औद्योगिक जुन क्षेत्र हो सेकेन्ड वर्ल्ड वार पछि दिनानुदिन बढ्दै बढ्दै विश्वव्यापक बजार हुन सफल भयो। ओ डेमियनको डेटा एनालिसिसले के देखाएको छ त भने कुनै पनि उद्योग, कुनै पनि सिकाइ, कुनै पनि कुरा सिक्नको लागि, जान्नको लागि, चलाउनको लागि पहिलो 15% मात्रै गाह्रो हुन्छ, अनि त्यसपछि अटो पाइलटमा जान्छ। त्यसो भनेको मतलब के त भने यदि तपाईँ 1 अरब रुपियाँ कमाउने योजनामा हुनुहुन्छ भने मात्र पहिलो 15 करोड कमाउन बहुत गाह्रो हुन्छ, असम्भव प्राय हुन्छ। कति रे? पहिलो 15%, 15 करोड। एकचोटि तपाईँले 15 करोड कमाइसकेपछि 1 अरबको लागि मेहनत खासै गर्नु पर्दैन, यसरी चाहिँ जान्छ, यसलाई अटो पाइलटमा जान्छ। तर पहिलो 15 करोड भने बहुत गाह्रो हुन्छ। सायद तपाईँलाई अब लाग्दो होला, ओहो सर कसरी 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 यो सिके त हामी पनि धेरै माथि जान्थ्यौँ कि। हो, ओ डेमियानको डेटा एनालिसिसबाट पत्ता लगाएको कुरा यही हो। यो पनि सूचना हो, यो पनि सूचना हो, यो पनि सूचना हो कि यदि कसैलाई बहुत ठुलो काम गर्नु पर्यो, बहुत ठुलो, या व्यापारमा होस् या प्रेम जगतमा होस् या लगानी जगतमा होस् या शिक्षामा होस् या सत्तामा होस्, जहाँ होस्, यदि तपाईमा सफल हुने चाहना छ भने कुनै पनि क्षेत्रमा, त्यो सबैमा हुन्छ चाहना सफल हुने, तपाईलाई गाह्रो भनेको पहिलो 15% मात्रै हुन्छ। भनाइको मतलब पहिलो 15% तपाईले पहिलो 15 करोड रुपियाँ अघिको उदाहरण स्वरूप कमाइसकेपछि अब 85 करोड त यसरी कमाइन्छ। कसरी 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 भन्ने प्रश्न होला अघि। यसको जवाफ के हो त भने 15 करोड कमाउने आइडिया आइसकेपछि त्यो पाइपलाइन बन्छ, त्यसको तरिका बन्छ, त्यो सिस्टम बन्छ, त्यसबाट नलेज गेन भइसकेको हुन्छ, पैसा उत्पादन हुने नलेज पहिलो 15%मा। त्यो नलेजले कमाउने हो पछि। सुरुमा पहिलो 15% गाह्रो किन हुन्छ त भन्नाले तपाईँलाई नलेजै हुँदैन, पैसा गुमाउने तरिका त धेरै थाहा हुन्छ, कमाउने तरिका कम थाहा हुन्छ, किन के अनुभव छैन, एक्सपिरियन्स छैन। अतः गाह्रो भनेको पहिलो 15% मात्रै हो। त्यो पहिलो 15%ले तपाईँलाई धेरैपल्ट ब्याकमा लग्छ, धेरैपल्ट खसाल्छ, धेरैपल्ट पतन गराउँछ, म खत्तम भएँ, सक्यो, म ताट पल्टेँ, अब केही गर्न सकिँदैन भन्ने निराश बनाउँछ यो पहिलो 15%। अनि त्यो 15% पार हुनासाथ अनि त्यहाँबाट बाहिर आउने तरिका स्वाट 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 थाहा हुन्छ। यसरी विकास हुन्छ, यसरी धन कमाइन्छ, यसरी सफलता पाइन्छ। यो कुरा पहिलोचोटि डेटा एनालिसिसबाट ओ डेमियानले पत्ता लगाएका हुन् र त्यही सिस्टमलाई जापानिज कम्पनी, खास गरी टोयोटा जस्ता कम्पनीले के गरे त भन्नाले यही सिस्टम, यही पहिलो 15% गाह्रोको सिस्टमलाई युज गरे र नभन्दै टोयोटा संसारकै टप मोस्ट गाडी फ्याक्ट्री मध्ये एउटा हुन सफल भयो। अब सवाल के त भन्नाले पहिलो 15%लाई, त्यो गाह्रो बेलालाई कसरी झेल्ने त? किनकि त्यही बेला मान्छे भाग्ने हो, त्यही बेला मान्छेले छोड्ने हो, त्यही बेला मान्छे फर्कने हो, त्यही बेला मान्छे सिद्धिने हो। त्यो नसिद्ध्याइकन अगाडि बढ्ने के त पहिलो 15%मा? यसको पनि फेरि यहाँ पनि सूचनाको कुरा आउँछ, इन्फर्मेसनको कुरा आउँछ। काइजेन, जापानिजहरूले टोयोटा लगायतका कम्पनीहरूले प्रयोग गरेको शब्द हो काइजेन। काइजेन भनेको उदाहरण सुन्नुहोस्, टोयोटा कम्पनीमा त्यहाँ स्टाफहरूको बिचमा हरेक दिन एउटा क्वेसन सबैलाई खोज्न लगाउँथ्यो। क्वेसनको एन्सर के त भने यो टोयोटा गाडीको अब आउने नयाँ ब्याच बनाउँदा एउटा सानो इम्प्रुभमेन्ट के गर्न सकिन्छ? धेरै ठुलो इम्प्रुभमेन्ट होइन, दिनदिनै सानो इम्प्रुभ गरे पुग्छ। काम गर्ने ठाउँमा मैले सानो इम्प्रुभमेन्ट के गर्न सकिन्छ? त्यो सानो इम्प्रुभमेन्ट हरेक दिन जोड्दै जोड्दै जाँदा तपाईँलाई गाह्रो पनि हुँदैन, किनकि सानो भएकोले। अनि त्यही सानो कुरा लामो समय गरेपछि परिणाम ठुलो हुन्छ। धेरैपल्ट भनिएको त्यो पहलवानको कहानी सुनाउन चाहन्छु। एकजना मान्छे ग्रिसमा, पुरानो ग्रिसमा कस्ता पहलवान थिए त भने एकदम जटार जटार चाहिँ साँडे, त्यो साँडे मान्छेभन्दा 10 गुणा बढी शक्तिशाली हुन्छ। त्यस्तो साँडेको मुनि छिर्ने अनि जुरुको उठ्दा साथ आफूभन्दा 10 गुणा बढी शक्तिशाली साँडेलाई डङरङ्ग लडाउन सक्ने। यो ताकत कहाँबाट आयो भनेर उनलाई सोद्धा उनले के भने, सजिलो छ, मैले सजिलै यो ताकत प्राप्त गरेँ। कसरी भन्नाले मैले बाछो किनेर ल्याएको थिएँ कि, त्यो पहलवानले दिएको जवाब, मैले बाछो किनेर ल्याएको थिएँ र हरेक दिन त्यो बाछोको मुनि छिर्ने अनि त्यसलाई उचाल्ने, 1 2 3 4 5 मिनट जति सक्छु त्यसलाई उचालेर बस्ने। दिनदिनै दिनदिनै थोर थोरै थोर थोरै बाछोको वजन बढ्दै गयो, मेरो शक्ति बढ्दै गयो दिनदिनै थोर थोरै। हेर्नुहोस् है, बाछो दिनदिनै उसको मासु चढ्दै गयो, मेरो शक्ति चढ्दै गयो। एवं रीतले जब बाछो ठुलो भएर साँडे भयो, मेरो शक्ति पनि साँडे भयो। That's the kaizen. त्यसकारण कुनै पनि कुरा त्यो पहिलो 15% जुन गाह्रो हुन्छ त्यसलाई पनि झेल्ने तरिका के हो त भने फेरि यो पनि इन्फर्मेसन हो, सूचना हो। काइजेन प्रयोग गर, काइजेन प्रयोग गर। यो पनि डेटा एनालाइसिसबाट नै आउने कुरा हो। काइजेन तपाईँले आफ्नो किचनमा हुनुहुन्छ भने हरेक दिन एकचोटि सोच्नुहोस् त, एउटा सानो चेन्ज हरेक दिन गर्ने, के गर्दा यो किचन अझ सहज बन्छ, टोयलेट के गर्दा यस टोयलेट अझ सहज बन्छ। सिम्पल्ली तपाईँ टोयलेटमा एउटा सानो मनी प्लान्ट या डलर प्लान्ट या स्नेक प्लान्ट एउटा टक्क लगेर टोयलेटमा राख्नुहोस् त, टोयलेटमा छिर्दा तपाईँलाई मजा लाग्न थाल्छ। धेरै ठुलो चेन्ज होइन, एउटा सानो प्लान्ट एउटा राखे पनि टोयलेटमा चेन्ज आउँछ। त्यस्तै अब किचनमा एउटा एडजस्टिङ फ्यान राखिदियो भने त्यो किचनमा गर्मी झेल्नै पर्दैन। यो उदाहरण मात्रै हो है। यस्तो सानो सानो चेन्जहरू जो गर्न सक्छौँ हामीहरू, त्यो सोचेपछि मात्रै थाहा हुन्छ, आफूलाई प्रश्न गरेपछि मात्रै मैले सानो चेन्ज के गर्न सक्छु। जस्तै तपाईँ कोठामा बस्नुहुन्छ, यो कोठालाई अझै राम्रो बनाउन मैले सानो चेन्ज के ल्याउन सकिन्छ? हरेक दिन ठुलो चेन्ज पर्दैन, सानो सानो चेन्ज, तर यो सानो कुरा हरेक दिन चेन्ज गर्ने, हरेक दिन चेन्ज गर्ने आफूलाई सोच्ने हो भने, अनि यो 15% जुन गाह्रो पिरियड हो अगाडिको, त्यो पिरियडमा तपाईँले इम्प्रुभ गरिरहेको हुन्छ। यो 15% गाह्रो पिरियडमा पनि तपाईँ अगाडि बढिरहेको हुन्छ, किनकि हरेक दिन तपाईँले चेन्ज गरिरहनु भएको छ। नत्र भने हामी के एकै दिनमा चेन्ज खोज्छौँ नि, एकै दिनमा स्वाट चेन्ज खोज्छौँ, त्यस्तो चेन्ज आउँदैन। यो ठुला ठुला चेन्ज पनि, परिवर्तन पनि सानो सानो सानोबाट आउने भएको कारणले गर्दा यो सानो सानो कुरालाई दिनदिनै चेन्ज गर्ने प्रक्रियालाई के भनिन्छ? काइजेन। अब तपाईँ भाषा सिक्नुहुन्छ, भनौँ मलाई इङ्ग्लिस भाषा या संस्कृत भाषा या कुनै पनि भाषा सिक्न चाहनुहुन्छ भने पनि धेरै सिम्पल मेथड, म हरेक दिन एउटा शब्द सिक्छु, तर त्यो धातु सिक्छु, रुट सिक्छु, तर एउटा मात्रै सिक्छु हरेक दिन। तपाईँले यसरी एउटा एउटा रुट सिक्दा 400-500 वटा रुट सिक्न थाल्यो भने त्यो भनेको कति, एक दिनमा एउटा सिके पनि 365वटा हुन्छ एक वर्षमा। 365वटा रुट भयो भने भाषामाथि तपाईँको बहुत ठुलो चाहिँ पकड हुन्छ। एउटा शब्द दिनको सिके पुग्छ। Can you imagine it? अब एउटा शब्द सिक्नु भनेको त गाह्रो कुरा होइन। आफूलाई भन्नुहोस् न, म एउटा शब्द सिक्छु। यही काइजेनको सूचना र ओडिमियानको 15% पहिला गाह्रो हुने सूचना, यसले जापानलाई सेकेन्ड वर्ल्ड वारमा तहस नहस भएको त्यो देशलाई आज संसारको सबभन्दा धनी देशमध्ये, सबभन्दा सोफिस्टिकेटेड देशमध्ये, सबभन्दा विकसित देशमध्ये एउटा बनाउन सफल भएको छ। यो सबै कुरा मैले किन भनिराखेको छु भने हामीले जिन्दगीभर पद खोज्छौँ, प्रतिष्ठा खोज्छौँ, प्रेम खोज्छौँ, माया खोज्छौँ, इन्लाइटेनमेन्ट खोज्छौँ, के के खोज्छौँ, के के खोज्छौँ, तर एउटा चिज खोज्दैनौँ के, इन्फर्मेसन खोज्दैनौँ। त्यो सबै कुरा आउनको लागि तपाईँलाई इन्फर्मेसन चाहिन्छ, सूचना चाहिन्छ। धन ल्याउनलाई धनको सूचना, प्रेम ल्याउनलाई प्रेमको सूचना हो। जे जे चाहियो त्यो चिज आउँछ, तर तपाईँले सूचना खोज्ने हो। जाँदा जाँदै अन्तिम उदाहरण छोडेर जान्छु। नेपाल सरकारमा जागिर खाने सेक्सन अफिसर अधिकृत बन्नको लागि जाँच दिन्छन् मान्छेले, अनि प्रायले जाँच दिँदा कतिले पास गरेका हुन्छन्, कतिले गर्दैनन् अधिकृत जागिर। तर गजबको एउटा कुरा हामीलाई के थाहा हुँदैन त भने नेपाल सरकारको अधिकृत तलबमान सबैलाई थाहा हुन्छ, सम्भवतः अहिले कति 40-50 हजारको सेरोफेरमा होला। अनि नेपाल सरकारभित्रै त्यसको डबल पैसा आउने ठाउँ पनि हुन्छ त्यही अधिकृत जाँच दिएर। त्यो कहाँ हुन्छ त भने पहिलाको मेरो सूचना अनुसार जस्तै भन्सारमा या चाहिँ फरेन कन्ट्रीमा जहाँ खटाइन्छ मान्छेलाई राजदूतको सेकेन्ड म्यान भएर आदि इत्यादि सेक्टर हुन्छ, त्यहाँ त्यही सेक्सन अफिसरलाई तिर्ने पैसा धेरै फरक हुन्छ। जाँच त्यही दिनुपर्ने हो। अब इन्फर्मेसन भनेको यही हो, यदि तपाईँ हामीसँग पहिल्यै नेपाल सरकारको कुन कुन सेक्टरमा सबभन्दा बढी पैसा छ, म त्यो सेक्टरको लागि तयारी गर्छु, त्यहाँ जाँच दिन्छु भनेर इन्फर्मेसन पहिल्यै आएको भए के हुन्थ्यो, धेरै फरक पर्थ्यो। तर हामी त्यो इन्फर्मेसन बिना जाँच दिन जान्छौँ अनि जागिर खाइसकेपछि पछि पत्ता लाग्छ, ओहो यहाँभन्दा त फलाँ ठाउँमा चाहिँ जाँच दिएको भए, यति नै पास गरेको भए मेरो पैसा धेरै हुन्थ्यो, मेरो पावर धेरै हुन्थ्यो। यो जम्मै कुरा तपाईँलाई रिसर्च गरेर त्यसको इन्फर्मेसन पत्ता लगाउनु पर्थ्यो। त्यस्तै लभ गर्दा इन्फर्मेसन नपुगेर बर्बाद भयो होइन मेरो, बिहे गर्दा इन्फर्मेसन नपुगेर बर्बाद भयो होइन कति विवाहहरू।
त्यसकारण सबभन्दा ठुलो कुरा आजको युग भनेको शानदारसँग बाँच्नु छ भने सबभन्दा पहिला इन्फर्मेसन, सूचनाहरू, बढीभन्दा बढी सूचना, आफूले गर्ने विषय, आफू बस्ने ठाउँ या आफूले गरेको काम या आफ्नो कम्पनी या आफ्नो संस्था, त्यसको बारेमा बढीभन्दा बढी सूचना आउनु नै नेक्स्ट लेभलमा जाने तरिका हो। Thank you very much.